सबैजना होला, खाना खाएर मात्र आउनु होला। एल्भिन पनि जानु होला। कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मदन बहादुर वाइबाज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई म आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। त्यो अगाडिको रो चाहिँ हामीले कक्षा 12 अनि कक्षा 10 उत्तीर्ण हुने आज सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूलाई छुट्याएका छौँ। सम्मान।
श्री कालिका शरण माध्यमिक विद्यालय स्वागत, बधाई, सम्मान तथा शुभकामना कार्यक्रम 2081 असोज 16 गते बुधबार धन्यवाद।
आजको स्वागत, बधाई, सम्मान तथा शुभकामना कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिको आतिथ्यतालाई सहर्ष स्वीकार्दै आफ्नो कामको व्यस्तताका बावजुद पनि पाल्नुभएका हाम्रा वार्ड नम्बर 3 का अध्यक्ष एवं हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य सूर्यबहादुर तामाङज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका पदाधिकारी विजय आइबा लगायत उपस्थित अन्य व्यक्तित्वहरू, शिक्षक अभिभावक सङ्घका व्यक्तित्वहरू, सामाजिक परीक्षण समितिका व्यक्तित्वहरू र मसँगै सहयात्रामा संलग्न हुनुहुने सम्पूर्ण शिक्षक तथा कर्मचारी साथीहरू र आजको विशेष कार्यक्रममा कक्षा 10 अर्थात् एसईई उत्तीर्ण हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र कक्षा 12 अर्थात् एसएलसी उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु। स्वागतम।
11मा भर्ना हुने जसमा अहिलेसम्म 7जना गर्नुभएको छ र यीमध्येको नि कतिपय विद्यार्थी भाइ बहिनीहरू अहिले फुटबल पनि चलिरहेको भएर होला, फुटबल हेर्नमा उता बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। धेरै धेरै।
मेरो मायालु डाँडा पारी डाँडैभरि मेरो मन।
खत्री र सुस्मिता तामाङ। जम्मा हाम्रो सम्मिलित 16 जना विद्यार्थी भाइ बहिनीहरूमा एकजना परीक्षा नै दिनु भएन भने जम्मा दुईजनाको एक एक विषय लागेको छ भने अरू 100% सबै विद्यार्थी भाइ बहिनीहरू पास हुन सफल हुनुभएको छ। र कक्षा 12मा उत्कृष्ट, सबैभन्दा उत्कृष्ट जिपिए ल्याउन सफल। अगाडि सामूहिक तस्बिर खिचाउनको लागि कृपया अगाडि आइदिनु होला। सुस्मिता तामाङ, धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
कक्षा 3 मा फर्स्ट हुन सफल एल्विन तामाङ। म हाम्रो असोज महिनामा लिएको मासिक परीक्षाको पनि भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम यहीँ बोलाउन चाहेँ। कक्षा 4बाट, कक्षा 4 मा फर्स्ट हुन सफल दिवस योन्जन, अगाडि आउनुहोला। यस्तै गरी कक्षा 8 मा फर्स्ट हुन सफल रोशन राई। कक्षा 9 मा फर्स्ट हुन सफल सहदेव तिवारी। कक्षा 10 मा फर्स्ट हुन सफल पुष्पा तिवारी। कक्षा 11 मा फर्स्ट हुन सफल अविनाश तामाङ। अविनाश तामाङ कक्षा 11 मा फर्स्ट हुन सफल र कक्षा 12 मा फर्स्ट हुन सफल सङ्गीता पाण्डे। अब पुरस्कार वितरण फर्स्ट हुन सफल सरिता दङ्गल, 209 नम्बर ल्याएकी छिन् सरिताले। कक्षा 7 मा फर्स्ट हुन सफल लाखमुठी शेर्पा। कक्षा 7 मा फर्स्ट हुन सफल लाखमुठी शेर्पा। कक्षा 8 मा फर्स्ट हुन सफल रोशन राई। त्यस्तै कक्षा 10 मा 313 नम्बर ल्याएर कक्षामै सर्वोत्कृष्ट हुन सफल विपना के। यसपछि छर्के सलाङ।
साथी देखिएको छैन।
निर्जला बमजङ, निष्ठा घले, शरण तामाङ। र यस पश्चात पुनः हामीसँग दुईवटा नृत्य रहेका छन्, एउटा गीत रहेको छ, कविता पनि रहेको छ। भाइ बहिनीहरू कृपया हल्ला नगरिकन बसिदिनु होला। नीरज कुमार वाइबा, निशा कुमारी, पाल्साङ बग, प्रवीणा खनाल, प्रकाश नेसुर, सलिना खनाल, सुरज तामाङ, सुजेन्द्र स्याङ्बो, सुरेन्द्र स्याङ्बो, अङ्कित लामा, महेन्द्र वाइबा, सरिता नेसुर, सुरज माङ र सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरू यतै बस्नु होला, हामी सामूहिक तस्बिर खिचाउँदैछौँ।
कार्यक्रम छ, स्वागत पनि गर्दछु। का साथै यस विद्यालयबाट कक्षा 12बाट र कक्षा 10 विशेष गरी आइएससी परीक्षाबाट उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो उज्जवल भविष्यको शुभकामना सहित म हार्दिक बधाई दिन चाहन्छु। यस विद्यालयले विभिन्न प्राइभेट
हुने र यस कार्यक्रम मार्फत कक्षा नर्सरीदेखि कक्षा 12 सम्म वार्षिक परीक्षामा, यो प्रथम त्रैमासिक परीक्षामा प्रथम हुनुहुने, द्वितीय हुनुहुने र तृतीय हुनुहुने र उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र प्रथम भएर सम्मान ग्रहण गर्नुहुने भाइ बहिनीहरूलाई मेरो आफ्नो तर्फबाट पनि हार्दिक बधाई एवं सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र धेरै म भन्दिनँ,